सेवारो नमस्कार, welcome अनि welcome back my YouTube channel। अनि न्यू डे अनि न्यू भ्लगमा चाहिँ फेरि पनि तपाईँहरूलाई स्वागत छ। अनि तपाईँहरूलाई चाहिँ कस्तो छ? I hope कि तपाईँहरूलाई चाहिँ राम्रै छ होला, तपाईँहरू राम्रै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला। म चाहिँ स्कुल छुट्टी भइसकेपछिको यो क्लिप बनाउँदैछु। आज चाहिँ हामी टक्क तयारी भयौँ, हाम्रो आमालाई पनि देख्न सक्नुहुन्छ यहाँ। अनि मैले चाहिँ मेरो भदैनी र छोरालाई ल्याएर आएँ। यहाँ चाहिँ यिनीहरूको लुगा फेरिदिनु पऱ्यो क्या, यिनीहरूलाई गर्मी भयो अरे। चोइसुङलाई चाहिँ भएको छैन, मेरो छोरालाई चाहिँ तातो तातो लुगा लगाइदिएको थिएँ। अब चाहिँ भनेको यिनीहरूलाई लुगा फेरेर खाजा दिन्छु म। अनि त्यस पछाडि माथि प्रोग्रामहरू देखाउने छु। हाम्रो ठाउँमा चाहिँ प्रोग्राम भइरहेछ, प्रोग्राम। नानी, न माथि पनि नचढ। वडा अध्यक्ष कप भइरहेछ नि त। अनि यो चाहिँ अब म तपाईँलाई देखाउँछु। नानीहरू चाहिँ खाजा खान गएको छ, आमाहरू चाहिँ आउनुहुन्छ अहिले, नानीहरू ल्याएरै आउनुहुन्छ। म गएँ अब यहाँदेखि उकालो। यहाँ चाहिँ कस्तो भयो भने यहाँ चाहिँ वडा अध्यक्ष कप खेलाउँदैछ नि त। अनि हामी चाहिँ आज यहाँ केलाङ प्रदर्शन गर्छौँ। अनि अब यस्तै छ यहाँनिर हो प्रोग्राम चाहिँ। घाममा। ओ रोशनी, रोशनी, आऊ। ल, धेरैमा 2 मिनट जाओस् ल, अनि यता अरूलाई पनि देखाउनु हो न अरूलाई। हो, यो रातो हुँदा मात्र भएको हुन्छ ल। कहाँदेखि फसेँ म।
आसन ग्रहणकै क्रममा हिल्याङ गाउँपालिका कार्यपालिका सदस्य आदरणीय श्री विष्णु कुमारी भट्टराईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
नानीहरू लानु चाहिँ कसले गरौँ भने?
त्यसै गरी आसन ग्रहणकै क्रममा हिल्याङ गाउँपालिका कार्यपालिका सदस्य आदरणीय श्री भोटेनी भोटियाज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
होइन, हामी एकछिन त बस्ने
यसो गरेर घुमाउनु चाहिँ अन्त तपाईँलाई त सिकाउनु पर्दैन र। अनि अहिलेको क्यामेराम्यान जति पनि भिडियो क्लिप देखिराख्नुहुन्छ हाम्रो मिसदेखि, यता हेर्नु न त हौ, अनि हाई गर्दैन न। मेरो क्यामेराम्यान आजको असिस्टेन्ट डाइरेक्टर क्यामेराम्यान।
अब चाहिँ हामी यहाँ आयौँ। खै हल्ला गर्छन् उस्तै, खै चोक बिचमा नाचौँ।
दिदी, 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 भइरहेको भिडियो भइरहेको।
म पर पुगेर आउँछु। यिनीहरूलाई पुऱ्याइदिनु पर्यो नि त। बनाइदेऊ न, बनाइदेऊ उसको। ल नानी, म यिनीहरूलाई पुऱ्याइदिन्छु। ऊ लड्छन् के हुन्छन् कि भोक आए पनि। नानी एकछिन बस्दै गर, मैले आइहालेँ, म ल्याएर आउँछु, बस्दै गर। अब चाहिँ म यहाँदेखि जान्छु, कहाँ कहाँ जान्छु भन्ने कुरा चाहिँ तपाईँहरूलाई म देखाउने नै छु। मैसँग रहनु होला। प्रोग्राम पनि मजाले देखाउनु पाइँदैन क्या, आफै नाच्ने भएर।
ऐतिहासिक दिनमा उपस्थित रहनुहुने सम्पूर्ण सहभागी, गाउँपालिकाबाट आउनुहुने कोच, म्यानेजर लगायत सम्पूर्ण खेलाडी मित्रहरू।
आमा, चाबी कहाँ छ?
र आज यो अत्यन्तै र भव्य कार्यक्रममा उपस्थित रहनुहुने सम्पूर्ण दर्शक
तलै छ? ए। लगेर जानु पर्यो, पर घरमा पुऱ्याइदिएर आउँछु।
सम्बोधन गर्न चाहन्छु।
म के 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 नि त रेडी गर्नु पर्यो नि त।
दिवसको अवसरमा हिल्याङ गाउँपालिकाद्वारा आयोजित पुरुष भलिबल प्रतियोगिता उद्घाटन सत्रमा यस कार्यक्रममा व्यस्त समयका बावजुद पनि
ए, अडिँदैन नि। म चाहिँ यहाँ बोरा खोज्दैछु, किनभने म यो राम्रो रहेछ।
यता दुलो पारेको छ।
ए, कोदो चाहिँ ल्याउनु जानु आँटेको म माथि। हेर्नु त, ओइ, उहाँ छ आमा, यहाँ चेपमा। अर्को त्यो बोरा होइन? ए, लु हेर्नु त आमा माथि।
सानो चाहिँ छ कि। बत्ती छैन नि त।
म बाती यो छ त, बलिरहेछ मेरो क्यामेरा। म चाहिँ यो चाहिँ कोदो चाहिँ धरान लाने कोदो चाहिँ उ गर्दैछु। माथि प्रोग्राममा नानीहरूलाई चाहिँ माथि छोडेको छु। अब कहाँ कुदे नि? ए रहेछ आमा, पर भित्तामा हेर्नु।
छ कि छ नि त, टन्नै छ।
तर छेड परेको।
राम्रो चाहिँ छ कि छैन भनेर।
ए।
बोरा त बेसी छ।
हुन्छ आमा, त्यत्रो धेरै पनि ल्याउनु सक्दिनँ होला, पालै पिलो गरेर चाहिँ ल्याउनु पर्थ्यो होला, होइन?
दुईटा हो कि? दुईटामा नि 10-10 पाथी अटाउँदैन।
त्यो त ठुलो भयो नि हौ आमा, होस् त्यो त ठिक्क ठिक्कको।
यो पनि दुलो परेको छ।
थोरै थोरै 10-10 पाती होइन, 10 पाती अट्यो भने भयो नि आमा। 10-10 गरेर ल्याउनु। ए, उयो जुनेलीमा कति अट्छ होला?
जुनेलीमा त छ।
हो, उयो आमा, त्यो पल्लो होइन, त्यो येल्लो कलरको तपाईँको अगाडि। त्यो राम्रो छ नि, हुन्छ।
यति, यो त होइन, काटेको। यस्तो।
यो हुन्छ, त्यो गरौँ न त ल। त्यसमा ल्याउँछु अनि फेरि खनायो अनि फेरि गयो ल्यायो नि। एकैचोटि त ल्याउनु सकिँदिनँ नि त म।
यो हेर्नु त।
यो ठिक छ हौ आमा, ल। Okay, okay, okay. अनि त्यो हो, त्यो चाहिँ झिकिराख्नु। ए, एउटा झिकिराख्नु। अनि भरे एकैचोटि एक मुरी यति त हुन्छ होला नि। हो, त्यो झिकिराख्नु अनि माथिदेखि ल्याउँछु, फेरि खनायो अनि एक भारी बनायो नि आमा। म आउनु न।
20 पाथी पो जाने त यो त। एउटैमा त अट्दैन।
अट्दैन? तपाईँको चाहिँ फेरि जान्छ उतै। लु आमा, बस्नु ल, म अहिले एकछिनमा आउँछु। बाई आमा। ए, अब चाहिँ हामी जाने भयौँ घरतर्फ। लड्छ है तिमीहरू। अभिषेक, यहाँभित्र मेरो छोरा छ होला, हेर त। 2 दिन स्कुल बिदा रहेछ होइन तुम्मा? 2 दिन, भोलि र पर्सि। अनि भोलि 6 गते भइगयो, अनि 6 गते अनि 7 गते, अनि 2 दिन सँगै बस न तिमीहरू दुईजना। एउटा कुरा सोध्छु तिमीहरूलाई।
8 गते आउँ, 9 गते आउने।
भोलि 6 गते गइन्छ, 7 गते यसो डुल घुम गर, अनि 8 गते नि यसो घुमो, अनि नभए 8 गते आयो, नभए 9 गते आयो, 9 गते यसको बर्थडे यहाँ आएर भन्ने कुरा भयो चेसुङको। अनि 2 दिन स्कुल छुट्टी हुँदा त 2 दिन यता यता लिनु मिल्छ नि त है छुट्टी। अनि के गरौँ, जाउँ कि भने धरान जाने कुरा गरिरहेको छु म। अनि मेरो भदैनी मसँग जाने हो कि बाबासँग बस्ने? नढाँटी भन।
तपाईँसित जाने।
मसँग जाने? म तिम्रो स्कर्टहरू के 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 झिक्छु, तर रुनु भएन, मलाई बाबा चाहियो भन्नु चाहिँ हुँदैन ल। दामी दामी ठाउँमा ढुलेर लिएर आउनुपर्छ। तिमी पनि जाने?
यसलाई चाहिँ नलानु है।
तिमी बोजूसँग बस होला हौ। छ्या सिङ्गन। म लान्छु हौ यिनीहरूलाई, के गर्नु र यहाँ राखेर नि। 2 दिन छुट्टी छ, दाजुलाई नि झर्को मात्र लाउँछन्। पनि किनिदिएको छु नि त, के को भोगाउँथ्यो नि यिनीहरू। अन्डा चाहिँ उसिनिदिन्छु ल। अनि म माथि जान्छु गाउँ। भित्र म बोलाउँछु अहिले।
त्यसो पनि जाऊ भित्र। अब म चाहिँ यहाँदेखि माथि जाने भएँ मास्लो गाउँतिर। यहाँ चाहिँ सबैभन्दा राम्रो कुरा चाहिँ यो छ क्या, यो टर्निङ, यो बाङ्गेनी टर्निङमा यहाँदेखि चाहिँ माथि नौमी बजार जाने बाटो, अनि यहाँदेखि चाहिँ माथि अमरपुर जाने। यहाँदेखि उता पर गएर माथि निस्किनु पर्थ्यो क्या, यस्तरी टर्निङ घुमेर। हेर्नु त अहिले सिधै पर घर देखिन्छ, कस्तो मजाको भयो यो बाटो अहिले चाहिँ। टक्क म मास्लो गाउँमा आएँ। यहाँ चाहिँ मैले कोदो भनेको थिएँ अस्ति नै लानुपर्ने, के र के गर्दा भ्याउँदिनँ। ए मुला साग जिन्दगी। ओहो, सबै घरको मान्छे चाहिँ फेरि कहाँ गएछन् चोकतिर। दाजु पनि आइपुग्नु भयो। अब चाहिँ राजेन्द्र गुरुकोमा राख्नुभएको छ अरे।
यहाँ गाडी ल्याएको नि हुन्थ्यो, माथि राख्यो।
अलिकति कोदो लगाउँ है छन् हाम्रोमा, ओखाइ पोखाइ लग कि लग भनेर भन्छन् दाजु भाउजू, त्यही भएर यहाँ कोदो लानु आएको विजय दाजु। आमु, यो सबै तपाईँहरूकै कोदो? भगवान्, गोदाम रहेछ नि हौ कार्की गाउँमा त यो खतरै भएछ नि त यहाँ अहिले आएर। कोदो धान हेर्नु त गोदाम होइन नि, कुन चाहिँ राम्रो तपाईँ त्यो तपाईँलाई थाहा छ नि त।
अब मलाई के थाहा, यही त होला नि।
यहाँ भयो मेरो चाहिँ। हजुर, आज पनि उही त हो त। त्यहाँ छ मेरो यो, अब भारी लाउने माथि लगेर अनि जान्छु। अब यो बारा, यो बोरा बाँकी भनेर अर्को बोरा चाहिँ यो नि बाँध्नुहुन्छ तर सवारी। अघिको बोरा चाहिँ पुऱ्यायो, अब यो बोरा अप्ठ्यारो भयो बारी यता छिरौँ अब। लु है, धेरै धेरै धन्यवाद। फेरि फेरि लानै परेछु भने सम्पर्कमा आउँला म। ल ल, यहाँ हेर्नु न, यो के बिस्कुट हो? यो सेयरिङ ल, के एउटा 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 सेयरिङ is caring. Okay,
okay, एउटा एउटा
एउटा एउटै दिनु न त। अँ,
अनि मलाई चाहिँ यो 200।
डेरी मिल्क सानोबाट
यो चाहिँ
200 रुपियाँ गोटा। अँ
यो त 100, अनि यो पनि 100 भयो, 200 भयो।
ए
कति वर्षमा भेट्नु हो तपाईँको त? 6-7।
दाजु एकछिन यहीँ छ केटाकेटीहरू।
लैजाउँ न अब।
होइन, हामी त भर्खर पो आएको त। अब चाहिँ म यहाँ कपडाहरू रेडी गर्न आँटेको छु। मेरो नानी चाहिँ सिँगानै छोरी। ओइ कहाँ चढेको नानी? छेन्नु चढ, बेबी ब्याग नहो है, तल तर। यो मेरो भदैनी छ। खाना खा, हामी पनि खाना खान्छौँ अनि जान्छौँ पर। फोन पनि छोड्यो अब परै। अब आमाले सिकुटी प्याक गर्न लाग्नुभयो। यो चाहिँ कोसेली हो, हामी चाहिँ भोलि धरान जाने भयौँ है गाइज। लु लाउनु आमा। यो चाहिँ आन्द्रा हो क्या, ए के भनिन्छ, सातपत्रिकी भुँडीको पनि बनाएको हो क्या यो चाहिँ। मेरो भदैनी र नानी भित्र छन्। अब यो मात्र त लानु नसक्ने रहेछ, म काकालाई बोलाउनु पर्यो। कहाँ राखिस्? ल यो लगा,
Hello, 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 hello.
लु जाउँ आमा। ए जाउँ आमा अरे। आमा ढोका थुनिदिनु ल अहिले, पानी चाहिँ खान्छौँ आमा, अलिकति दिनु न। लु अब हामी यहाँदेखि गयौँ। हजुर चिसो तातो ठिक्कको यो हेर न यिनीहरू चाहिँ फेरि। आमा गयौँ ल। ल आमा बाई, ल राम्रोसँग बस्नु, आफ्नो ख्याल राख्नु है। अब चाहिँ हामी यहाँदेखि गयौँ। कस्तो भयो भने अब यहाँदेखि चाहिँ हामी जान्छौँ पर दाजुकोमा, त्यहाँ चाहिँ गएर मेरो लुगाहरू धुनु छ ल। पर चाहिँ त्यो कोदोहरू पनि परेछ नि त, त्यही भएर म परैदेखि गाडी चढ्छु भनेर हो। आमा गएँ, बस्नु है। ओके बाई बाई आमा, शोभायात्रा भन्नुहोस्। ओके। आमा चाहिँ यस हो क्या हाम्रो आमा चाहिँ। अब के गर्नु त, यहाँदेखि चाहिँ अब हामी जानुपर्ने अवस्था भयो। मेरो माइती ऊ यो है, यसको फेरि फाल्टै संसार छ। अँ माथि हिँडेको भात खाएँ है म पर दाजुकोमा। यसको के बजेको बजेको छ मेरो झोलामा। यसको जस मन यस्तो ठुलो भएको छ क्या।
यहाँ ल्याऊ,
अँ
दुईजनाले 50-50 गर्ने, मसँग छैन। ओइ 50 रुपियाँ ल।
Thank you काका, thank you मामा। खै भनेको पर्दैन पर्दैन, भरे भोलि उ गर्दा हुन्छ। आमा त्यो हेर्नु खुसी भएर उफ्रिँदैछ नि त।
पर दाजुकोमा हजुर पर्दैन, आज खानु हुँदैन।
100 100 रुपियाँ, 100 रुपियाँ, 100 रुपियाँ, 100 रुपियाँ, 100 रुपियाँ।
ऊ हामीलाई लिन आउनु भयो।
यहाँ चाहिँ म 100 रुपियाँ, 100 रुपियाँ, 100।
अँ त्यहाँ तिमी अँ ऊ चाहिँ झर्दैन होला नि त यति भएपछि। पैसा हेर्नु फेरि यसले फेरि पैसा एकदम सिक्योर गरिदिँदैछ। अब म चाहिँ यसमा जान्छु। आमा गयो है, ल बाई आमा। लु यत्रो छ अब चाहिँ। अब भनेको चाहिँ म यहाँ खाजा बनाएर खान्छु। कसरी खाजा भन्यो भने म चाहिँ खाना परै खाएको थिएँ यहाँ लुगा धुँदा धुँदै। ओहो भोक लाग्यो। अनि धन्दा चाहिँ गरिसकेको छैन, लुगाहरू त्यहाँदेखि र म्यान्द्राङ झुन्डाइरहेको छु। अब भोलि तुम्हारे उठाइदिनुहुन्छ। बल्ल धन्दा सकेँ मैले। यसरी बित्छ मेरो दिन, यता न उता बेगुत्ता। भोलि त फेरि म हुँदिनँ, त्यही भएर आजै गरिरहेको। नानीहरू चाहिँ त्यहाँ सुते अनि मेरो अवस्था चाहिँ नाजुक भयो। I hope कि तपाईँहरूले चाहिँ भिडियोहरू हेरेर इन्जोय गर्नुभयो होला। कति क्लिपहरू चाहिँ राख्नु पाइरहेको छुइनँ, काटिरहेछ, ऊ भइरहेछ नि त, भ्याइरहेको छुइनँ। तर पनि तपाईँहरूले चाहिँ हेरेर इन्जोय गर्नुभयो होला भनिरहेको छु। अनि आगामी दिनमा म पनि योभन्दा राम्रो राम्रो भिडियोहरू ल्याउने नै छु, मैसँग रहनुहोला। आजको दिन चाहिँ यस्तै भयो, छोटो भयो होला, तर पनि हेरेर इन्जोय गर्नुहोला। Thanks for watching, bye bye, take care, love you.